स्पेसली 1 इयर्सको, जसलाई हामी सर्ट टर्म गोलको रूपमा पनि लिन्छौँ। एक वर्षभित्रमा तपाईँले पुरा गर्नु पर्ने आफ्नो उद्देश्य हजुरले नोट डाउन गर्नुहोस्। रिटर्नमा हुनुपर्छ र जहिले पनि हाम्रो उद्देश्य भनेको रिटर्नमा हुनुपर्छ। अनि त्यो रिटर्नमा लेखिएको उद्देश्य बमोजिम हामी चाहिँ हाम्रो दिनचर्या भनौँ न, दैनिक जीवन चाहिँ त्यसमा लगाउन सक्नुपर्छ। तब हामीले जीवनमा उपलब्धि हासिल गर्न सक्छौँ। र हरेक एक एक सालको आफ्नो सर्ट उद्देश्य बनाउँदै गयौँ, त्यसलाई एचिभमेन्ट गर्दै गयौँ भने स्टेप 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 हामी त्यस पछाडि हाम्रो सानो सानो एक एक वर्षको उद्देश्यहरू हासिल गर्दै गएपछि हाम्रो लङ टर्मको उद्देश्य अथवा दीर्घकालीन उद्देश्यहरू चाहिँ हामीले पुरा गर्न सक्छौँ। त्यो चिजलाई चाहिँ अब एकदमै मध्यनजर गर्नुहोला र यसलाई लेख्न नै जरुरी हुन्छ, किनभने लेखेको छ भने पटक पटक हामी त्यसलाई दोहोऱ्याउन सक्छौँ, हेर्न सक्छौँ, युज गर्न सक्छौँ। त्यही अनुसारले हामीले लेख्नु नै पर्ने हुन्छ। यो चाहिँ एउटा कमिटमेन्ट पनि हो, आफ्नो मिसन हो। यो कमिटमेन्ट मिसन अन्तर्गत हामी लाग्नु जरुरी हुन्छ है।